चोकको भ्यू हेरौँ है, अराबे चोकको भ्यू। आमा टक्कसँगले लाएर अराबे चोकको भ्यू यसो हेरिदिउँ है त।
अरबे चोक गाइस।
ल है त टक्कसँगले लाएर अर्को जर्सी लाउने चाहिँ आरबोटेहरू, अनि यता रातो लाउने चाहिँ कताको भयो? रातो लाउने जर्सीहरू त कताको भयो? फागुनन्द। ए लु कसले? ए आमा छ्या। आमाइ। So guys, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अब स्वर यस्तो धोत्रे मोत्रे भए पनि अब भ्लग चाहिँ हेरिदिनु पर्यो तपाईँहरूले। यहाँ स्वर कस्तो भइरहेछ मेरो स्वर सुनौँ न। यहाँ हिजो र अस्तिको दिनको मेलाले स्वरै सुकाएर बर्बाद भयो नि त हौ। आमा माइकल सरको होइन, माइकल सरको अब के भन्छ त्यो कन्सर्टमा हामी यस्तो रमायौँ, यस्तो उफ्रियौँ होइन, त्यो चाहिँ टिकटकमा भइहाल्छ र तेरिका।
यस्तो नआँटेको थियौँ हामीले, त्यो चाहिँ भोलि आउँछ। विद्यालयको लुक्स चाहिँ यस्तो छ है। भरे हामी अब दशमी बजार गएर हामी फाइनल म्याच हेर्ने बेला हुन्छ। आज जित्नु सक्छ, हार्नु पनि सक्छ है गाइज। अब राम्रै छ, अब के गर्नु, टिम राम्रै हो हाम्रो। अब
अहिले चाहिँ हामी फाइनल हेर्न लागिसक्यो।
फाइनल अब हामीले उठाउने हो,
लाएर फाइनल चाहिँ अब जहाँसम्म लाग्छ आरबोटेकोले उठाओस्,
उठाउँछ उठाउँछ, भरोसा छ मलाई।
फुल भरोसा छ। अब कस्तो के हुन्छ अब तपाईँ हेर्नु है त। ल
आज यसले कसम दिएन भने यसलाई म आज भरे जितायो भने यसलाई म दुईवटा एक्सट्रिम, दुईवटा अन्डा, दुईवटा एक्सट्रिममा दुईवटा अन्डा मेरो तर्फबाट हाल्छ।
ल है त गुराँस।
गुराँस, ए गुराँस त फेरि लटरम्मै लटरम्मै फल्छ कि गुराँस त लटरम्मै।
ए ल है त गाइस, अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यौँ भने यहाँ के भन्छ हौ यसलाई, अरबे चोक आइपुग्न आँटिसक्यौँ होइन। टक्कसँगले लाएर यहाँ हेरौँ है त।
रगत लड्ने सम्भावना धेरै छ यहाँ,
तेरिका के भन्छ हौ,
रगत लड्ने सम्भावना धेरै छ गाइज।
म चाहिँ किनकि छेउमा छु नि त, त्यही भएर। है तेरिका हौ, यहाँ यस्तोमा बस्दा त चाक त मर्मत हुने रहेछ नि त हौ गाइस। है तेरिका ए अराबे चोकको भ्यू हेरौँ है, अराबे चोकको भ्यू। आमा टक्कसँगले लाएर अराबे चोकको भ्यू यसो हेरिदिउँ है त।
अरबे चोक गाइज।
ओहो अराबे चोकको भ्यू है त।
मलाई चटक्क टन्टीमा
ल है त गाइस, यहाँ अब दशमी बजार हेरौँ है त। यहाँ दशमी बजारमा आइपुग्न आँटिसक्यौँ। लु यहाँ मेरो केटाहरू, ए तेरिका
मेरो केटाहरू होइन दाजुहरू मात्रै छ।
दाजुहरू के भन्छ हौ, ए तेरिका। ओए कस्तो हो यस्तो टर्निङमा चाहिँ गाह्रो हुन्छ क्या यो छेउमा बस्नेलाई।
ल ट्याक्सीले तार्ने नसक्छ
ट्याक्सीमा त मान्छेहरू त धेरै छैन त, के भएर पो तानेन। ल त यहाँ फुटबलको लागि के कस्तो तयारी हुँदैछ? मेला चाहिँ सुकिसक्यो भन्दा नि हुन्छ क्या, आज फुटबलको लागि मात्र हो मान्छेहरू।
अब फाइनल
ए तेरिका फाइनलको लागि हो। दशमी मेला चाहिँ यस्तो देखिन्छ होइन। आमामामा के भन्नु छ, सुलुलुलु सुलुलुलु दशमी मेला त लु सकिसक्यो।
अनुहार ठुलो सुलुलुलु भएको त।
सुलुसुलु सुलुलु
सुलुलुलु सुलुलुलु
सुलुलु दशमी बजार हेरौँ है त। लु गाइस, उताबाट टिफर आउँदैछ, कहाँ चाहिँ बाटो बनाउँदैछ हौ?
ओम नमः शिवाय, ओम चामुण्डाय नमः।
ओर्लिने भन्दा नि उता पर लान्छ होला नि। पर लान्छ नि हौ, पर नलगी त हुँदैन नि हौ। ए घुमाउने पो हो त।
घुमाउनु पायो त माथि लान्छ ल।
ल है त अब पार्किङमा यही हो।
यही हो, यही यहीँ हामी बजार पार्किङमा आएको हामी।
यहीँ हो, यहीँ हो। यही त ल। तर आज चाहिँ आरबोटेकोले जित्नु पर्यो नि त है, 50,000 कोल्याप्स हान्नुपर्ने हुन्छ है आरबोटेकोले। लु अहिले चाहिँ दशमी बजार आइसकियो। ए माइकले अलिक ठुलो सुनाइहाल्छ क्या, लजन चाहिँ भएन भनेको। आम्मा। ब्लग त बनाउनु कहाँ छोडिन्छ, यहाँ पिङ चाहिँ निकाल्नु आँट्दो रहेछ, उखाल्दैछ, यो के भन्छ,
अलिक ठुलो बोल, अलिक ठुलो बोल,
अलिक ठुलो
बोल्दैछु।
हिजो स्वर नै सुकी गएर बर्बाद भएको छ नि त हौ। टक्कसँग ल्याएर यहाँ सबै निकाल्दो रहेछ है, हेरौँ न हौ यहाँ टक्क। आम्मा के भन्नु छ यता एमके सर?
हाम्रो प्रजातन्त्र मेलामा चाहिँ अघि राति चाहिँ केटाहरूको झगडा भएर होइन, यसलाई अब केटाहरूले यहाँ क्यामेरा देखाइहाल्छ, ठिकै छ ल।
ल ल ल ल।
आज चाहिँ यो यसलाई म एउटा एक्सट्रिम दिनु गइरहेको छु। यसलाई आज राम्रो खेलेन भने फेरि भेट्छ यसले। एनर्जीको लागि यसलाई एउटा एक्सट्रिम अन्डा भयो भने दुईवटा अन्डा।
एकदम दामी छ, एकदम दामी। दुईटा हुनु पर्यो हामीलाई चाहिँ।
यसोमा व्यवस्था हुन्छ त,
हामी डुक्कुमा, हामी दुईजना डुक्कुमा
व्यवस्था हुन्छ त। हाम्रो भ्लगरहरूसँग हुनु मात्रै अब व्यवस्था त भइहाल्छ। यस्तै हो, आज चाहिँ यसले राम्रो खेलेन भने आजभरि हामी सबै यसले कस्तो खेल्छ होइन, हामी सबै रेकर्ड गर्छौँ फेरि।
एकदम त्यो लुकाइन्छ त्यो नराम्रो क्लिप्सहरू
अरे
देखाइन्छ। किनकि यहाँ घन्टा एडिट गरेर
यहाँ चाहिँ सब दसैँ मेला चाहिँ यस्तै छ, दसैँ मेला यस्तो छ है।
किनकि उयो हुन्छ नि त लास्ट यता तल पनि उयो गरिदिनु न सिनेमेटिक। अहिले यहाँ फुटबलको लागि तयारी हुँदैछ, टक्कसँग लाएर यहाँ ट्रफीहरू हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ आरबोटेको टोलीहरू सुटिङ हाल्ने। यता माथि हेरौँ न भ्यू चाहिँ। यहाँ चाहिँ चुना लाउने काम सकिसकेको छ। अब चाहिँ यता हो खल्ली वल्ली।
देखिन्छ नि राम्रो।
के भन्नु छ?
के भन्नु, आरबोटेले जितिहाल्छ त्यसो त।
कति गोल हाल्छ जस्तो लाग्छ यसो अनुभवमा?
3 गोलसम्म चान्स।
3 गोल। 15 गोलमै चाहिँ नजाऊँ होइन। यहाँ जर्सी लाउने काम चलिरहेछ यहाँ आरबोटेकोहरूको, अनि यता परको अपोनेन्टहरूले पनि। ल है त कति गोल हाल्छ let's see. यहाँ अहिले चाहिँ यहाँ रेफ्रीहरू यहाँ वार्मअप हान्दैछ रेफ्रीहरूले टक्कसँग लाएर। अनि यहाँ खेलाडीहरूले पनि हल्का सुटिङ प्र्याक्टिस यतापट्टि यस्तो हल्का रेफ्रीहरूलाई त देखाउने।
ए उता रेफ्रीहरू देखाउन
अनि यहाँ के भन्नु, यहाँ दर्शकहरू हेरौँ न, दर्शकहरूको क्रेज चाहिँ हिजो जति चाहिँ छैन, तर भरे आउँछ कि मान्छेहरू कस्तो।
कोसँग पो हारेको?
ल त अहिले चाहिँ म्याच स्टार्ट हुन आँटिसक्यो, टक्कसँग लाएर यहाँ मान्छेहरू हेरौँ न, त्यतिको हो। दर्शकहरू हेरौँ यता माथि माथि, दर्शकहरूको चाहिँ कमी छैन यहाँ। हेलो बिसन सर, केही भनौँ न। ल है त टक्कसँग लाएर यहाँ यता येल्लो कलरको जर्सी लाउने चाहिँ आरबोटेहरू, अनि यता रातो लाउने चाहिँ कताको भयो? रातो लाउने जर्सीहरू त कताको भयो? फागुनन्द। ए लु कसले जित्छ हेरौँ है त अब टक्क। दर्शकहरूको चाहिँ कमी छैन कि यहाँ, तर हिजोको जति चाहिँ छैन भन्छ मान्छेहरूले। क्याप्टेनहरू पनि हेरौँ न यहाँ आरबोटेको चाहिँ यता यो यता कहाँ राम्रो म्याच, यो सोम दाई हो। अनि यताल्लोपट्टिको चाहिँ थाहा भएन मलाई। अनि यहाँ सफ्टको प्लेयर चाहिँ मुसुम दाई, सफ्टको प्लेयर अब भरे खेल्नु पायो भने बबाल गर्ने होइन। अनि यता पनि सफ्टको प्लेयर, अनि यताबाट नि हेरौँ है सफ्टको प्लेयर चाहिँ टक्कसँग लाएर।
त्यस्तो घेगा टक्कसँग लाएर यहाँ पुलिसहरूले चाहिँ के गरेको?
वडा अध्यक्षलाई बोलाएन त्यो
जीवनाङ फ्याँकलाई साँच्ची।
बोलाएको छ तर बिजी छ नि।
ल अब केही समय पछाडि म्याच स्टार्ट हुनु गइरहेको छ। हिजो चाहिँ यो यति दर्शकहरू देख्दै हुनुहुन्छ नि, यसको डबलहरू थियो क्या यो हिजो। तर हिजो म चाहिँ आउनु पाइनँ र देखिनँ। यता महेश अङ्कलले चाहिँ त्यसो भन्दै हुनुहुन्छ टक्कसँग ल्याएर। यहाँ क्याप्टेनहरू हेरौँ न, यहाँ यसो सल्लाह गर्दैछ। यो कोचले खै के के भन्दैछ अब। अनि यता प्लेयरहरू हेरौँ, आरबटेको प्लेयरहरू टक्क। यस
कोचले चाहिँ कहाँ के भन्दैछ हौ? रेफ्रीलाई भन्न लगाटा।
फोटो खिच्नु जानु कहाँमा जानु? ए रेफ्रीले साँच्ची कोचले पो भन्दो रहेछु म त।
त्यहाँ जाउँ पिछा गरेर नदेखाउनु मलाई,
महेश अङ्कल के भन्न चाहनुहुन्छ त्यो चाहिँ भन्नु न हौ।
नदेखाउनु।
के नभन्नु नि? यता दाइले
मेरो छैन भैया,
केही छैन, उता पछाडिको दाइले भन्नु न हौ केही त। त्यत्तेरिका यार
के भन्नु हौ? ए भन्नु चाहिँ भन्नु, के भन्नु?
कति गोल हाल्छ जस्तो छ आरबटेकोले?
गोल 3 गोलसम्म चाहिँ हाल्छ।
3 गोलसम्म चाहिँ। हेरौँ कति गोल हाल्छ। ल यता म्याच पनि स्टार्ट भइसकेको छ। टक्कसँग ल्याएर म्याच हेरेर मनोरञ्जन गरौँ।
उनीहरूको खेलै देखिएन,
अब बिस्तारै।
त्यो भाइ बलै छैन पछि। भाइ कान्छा हो, हेलो यता आउन, यहाँ कन्टेन्ट बन्न आँटिसकेको छ।
ओ झन्डै यार, झन्डै नि
आमो कस्तो हानेको थियो यार, कसम यार, सबीले नै हानेको।
कसम। ओइ यस्तो दामी सेप यार, थुक्रा मासाला कहाँ देखाएर आएको रहेछ यार।
त्यो भाइ भागेर
ओइ आमा छ्या मास
ओए मास साला, ठिक छ ठिक छ ठिक छ।
कस्तो गयो यहाँ के? ल त गो आमा।
त्यस्तो बल
जा भाइ, जा जा र डिस्टर्ब जा।
अब हेर्नु जान्छ। यो मुजी त हेरेपछि आधी घन्टा।
दियो दियो।
ओइ ओइ
के गरे हाम्रो?
ल है। आम्मै।
काउन्टर हान्दैन पर।
आम्मामा साला।
बल क्याच गर्ने पहिला थ्याट।
आमा झन्डै गोल हालिदियो।
बिस्तारै निकाल्दैन भाइ।
दामी भाइ जा त।
ल है त लु हाफ पनि भइसक्यो अनि यहाँ छलफल हुँदैछ है त टक्कसँग लाएर। आमा हात मिलाउनु।
भ्लगमा लिनु भएकोमा thank you.
गोल हाल्यो भने त उफ्रिनु पर्छ भाइ। उफ्रिनु पर्छ होइन यहाँ। गोल दामी छिराइदियो यार अपोनेन्टले। ओइ छ्यामा। ओए यस्तो दामी हानेको।
उही यो 7 नम्बरलाई किन ब्याट झारेको यार?
ओ भान्जालाई
जा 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 जा, खेल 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 खेल।
सक्दैन नि, सक्नु त कहाँ सक्छ।
ओइ।
सबिने हेर्न, सबिने म्याचले कस्तो कुट्छ अरे।
यो केही भन्नु छ अब?
छैन।
छैन। रातोहरूकोले 4 गोल हानिदिइहाल्यो आरबोटेकोलाई। म्याच चाहिँ बबालै भएको हो यतिको चाहिँ। यहाँ प्राइज वितरण गर्दैछ, यस्तो प्राइज हेरिँदैन क्या, फर्स्ट भएको भए पो हेर्नु, अब सेकेन्ड भयो त प्लिक त ताजी मुला भयो त। महेश अङ्कल 3 गोलले नै जित्यो नि हो।
केही छैन। गेममा हार्नु
3-0 हुन्छ अरे। 4-1 भयो, अबरेन्टको 4, यता आरबोटेको 1 भयो। म्याच कस्तो लाग्यो हजुरलाई?
एकदम सही।
एकदम सही।
केटाहरू हारेकोमा पो दुःख लाग्यो।
हारेकोमा दुःख लाग्यो।
झुकेर फाइनल पुगेको अरे, ठिकै छ त। त्यसै भन्दै आयो त खेलाडी दर्शकहरूबाटै।
फर्स्ट म्याच हेरी चाहिँ झुक्केर फाइनल पुगेको भन्छ।
होइन, केटाहरू नसक्ने किनकि केटाहरू एकदम।
ल है त, ल है, अब चाहिँ आरबोटेको हार्यो, अब हारैमै चित्त बुझाउनु पर्ने हुन्छ होइन। अनि टक्कसँग लाएर अहिले चाहिँ घर लाग्दैछ हामीहरू।
यस्तै छ होइन।
यहाँ यतैबाट खेलेर आएको रहेछ क्या अहिले। ल है त।
ल लाग्यो।
ओहो, अब जितेको भए पो कराउँदै जानु, हारियो। जितेको भए चाहिँ यो दशमी बजार छर्किन्थ्यो होला कि, हारेर मात्र, नत्र त अलिक बिमजा भयो नि हारेर। घाम, oh my God, oh my God, यहाँ घामको भ्यू हेर, यता परको view, wow, amazing, what beautiful. यो अहिले चाहिँ यसलाई कुन ठाउँ भनिन्छ केटा? नागी डाँडाको मुनि आइसकेको छौँ। अब के भन्नु छ, केही भन्नु छैन। अब घर पुगिन्छ, बसिन्छ, त्यस्तै नै हो। फुल भिडियो मात्र भन्नु आउँछ क्या म्यासलाई दिमागमा। लु आजलाई भिडियो यति नै, बाई बाई।